नमस्कार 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 सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खला लिएर यहाँहरू माझ उपस्थित भइसकेको छु। पक्कै पनि सबै सबै साथीहरूलाई सुस्वागत गर्न चाहन्छु। हामी लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खलामा रहेको जानकारी गराउँदै आज भने हामी सोमबारे बसाइमा विभिन्न प्रश्न सङ्गालहरूको साथमा लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खला लिएर यहाँहरू माझ उपस्थित भइसकेको छु। दिपेश हेलो आए है, म पनि भने आउनु भएको छ। सुन्दर तामाङ नमस्ते दादा भन्नुभएको छ, नमस्कार सुस्वागत गर्न चाहन्छु। दुर्गा पाखरिन तामाङ फ्यापुला सर भन्नुभएको छ, फ्यापुला हजुर पक्कै पनि। हामी कार्यक्रमको 25औं भागमा लम्किरहेका छौँ र आजको हाम्रो कार्यक्रमलाई विशेष रूपमा प्रायोजन गर्नुभएको छ श्यामकुमार श्रेष्ठ, 5 कपन वडा नम्बर 4 घर भई हाल कोरिया हुनुहुन्छ। उहाँप्रति हार्दिक हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि धेरैजना साथीहरू जोडिसक्नु भएको छ। लक्ष्मण थापा मगर भन्ने आउनु भएको छ। सुन्दर तामाङ वाचिङ now Malaysia भन्नुभएको छ। लक्ष्मण थापा मगर रिमा राई भनेर भन्नुभएको छ। मेन्सन गर्दै हुन्छ साथीहरू। पक्कै पनि हामी लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खला संखुवासभा जिल्लाको पोखरी बजारबाट हामीले यो लाइभ क्विज प्रसारण गरिरहेका छौँ। पक्कै पनि सबैजना साथीहरूले लाइभ सेयर गरेर आइदिनु होला पक्कै पनि भन्न चाहन्छु। कोही नयाँ साथी हुनुहुन्छ भने पक्कै पनि हामी हाम्रो प्रतियोगिताको नियम भन्न गइरहेका छौँ र यहाँहरूले जित्न सक्नुहुनेछ विभिन्न प्रश्नहरूको प्रत्येक प्रश्न फाइनलिस्ट विजेता साथीहरूले रु 70 रुपियाँ पाउनुहुनेछ। मैले यहाँहरू माझ प्रश्न राख्नेछु सबैभन्दा पहिला, त्यस पछाडि प्रश्न राखिसके पछाडि यहाँहरू माझ सही उत्तर दिने काम नै तपाईँहरूको हुनेछ र सही उत्तर फटाफट दिनुपर्नेछ र फटाफट सही उत्तर दिइसके पछाडि पक्कै पनि मैले 10वटा सही उत्तरलाई लिनेछु, यानि कि टप 10लाई टप 10 नामलाई मेन्सन गर्नेछु। त्यस पछाडि भने मैले पक्कै पनि यहाँहरू माझ लक्की विनर घोषणा गरेछु। हाम्रो मैले टोकन यहाँहरू माझ ल्याइसकेको छु। टोकन मार्फत हामी लक्की विनर घोषणा गर्नेछौँ। लक्की विनर हुने साथीहरूले पाउनुहुनेछ रु 20 रुपियाँ। लक्की विनरबाट विजय हुने साथीले पाउनुहुनेछ 20 रुपियाँ भने तपाईँ फाइनलिस्ट विजेताको लागि सिफारिस हुनुहुन्छ। फाइनलिस्ट विजेता पक्कै पनि 70 रुपियाँ, 50-70 रुपियाँ पाउनुहुनेछ। भने सबैभन्दा बढी सेयर गर्ने साथीहरू, हाम्रो लाइभलाई सेयर गर्ने साथीहरूलाई हामीले रु 30 रुपियाँको टप अप सेयरहरू पनि हामीले प्रदान गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यहाँले स्क्रिनमा पक्कै पनि एन्सर चाहिँ मैले पक्कै पनि यहाँहरू मेरो स्क्रिनमा देखेको एन्सर त्यो मध्ये टप 10 लिन्छु। पक्कै पनि हजुरहरूकोमा तलमाथि हुनसक्छ, यो जानकारी गराउँदै 25औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छु। धेरै सानो साथीहरू जोडिनु भएको छ, मैले हेरिरहेको छु। निर्मला श्रेष्ठ गङ्गाजु आउनु भएको छ है। छोटेलाल गुप्ता पुष्पा शाह भनेर मेन्सन गरिदिन्छ। त्यस्तै गरी सरला सुवेदी लुदा भन्नुभएको छ, सुस्वागत गर्न चाहन्छु यहाँहरू सबै सबै साथीहरूलाई। भक्त तामाङ नमस्ते दाजु, म नि हाजिर भएँ है भन्नुभएको छ मलेसियाबाट। मेरो प्यारो भाइ भक्त तामाङलाई एकदमै हाम्रो सुस्वागत गर्न चाहन्छु।
मलाई थाहा छैन, अलि आइदिनु भयो भने हुन्छ भनेर।
त्यस्तै गरी पक्कै पनि लोकेन्द्र गुम्देन तामाङ लासो सर भन्ने आउनु भएको छ। छोटेलाल गुप्ता पनि क्लास स्टार्ट गर्नु है भनिदिन्छ, पक्कै पनि अवसर भइ नै हाल्छ। त्यस्तै गरी शर्मिला सुब्बा आउनु भएको छ, प्रकाश खत्री आउनु भएको छ। त्यस्तै गरी दुर्गा पाखरिन तामाङले मेन्सन गरिदिन्छ। बसन्तराज गिरी हेलो दादा भनेर आउनु भएको छ। सबै सबै साथीहरूलाई सुस्वागत गर्न चाहन्छु। केशव पोखरेल म पनि आएँ आज भन्दै हुन्छ, कहाँबाट आउनु भएको थियो केशव पोखरेलजी भन्न चाहन्छु।
कस्तो परेको
त्यस्तै गरी शारदा घिम्रे दुलाल सर नमस्कार भन्नुभएको छ, नमस्कार हजुर।
भुइँ पुस्यौ? ढिलो भयो?
त्यस्तै गरी भक्त तामाङ आउनु भएको छ।
भाँडा माझ्यौ? ए त्यसो भए हावा खाने चाहिँ होइन, मेरो बहिनी आएपछि एयरपोर्टमा दिनु जाऊ।
मनोज याची नमस्कार सबैजनालाई भने आउनु भएको छ है पोखरी बजारबाट। अस्ति हाम्रो 4वटा प्रश्नको विजेता साथी हुनुहुन्छ हाम्रो मनोज याची।
के को आँटी हो? ढिला भएपछि छिटो जाऊ।
त्यस्तै गरी लक्ष्मण थापा मगर पनि आउनु भएको छ है। त्यस्तै गरी आउनु भएको छ। त्यस्तै गरी बिएम किराँती नमस्कार सर भन्दै आउनु भएको छ। विष्णु बमचन पनि आउनु भएको छ। पक्कै पनि हाम्रो नेट प्रब्लम पनि हुनसक्छ, यो जानकारी गराउँदै। अब नि यहाँहरू माझ मैले प्रश्न राख्ने बेला भइसकेको छ। त्योभन्दा अगाडि म हाम्रो कार्यक्रमलाई सौजन्य गर्ने, प्रायोजन गर्ने दाताहरूको नाम वाचन गर्न लागिरहेको छु। बद्री राउत हुनुहुन्छ रु 1500 हाल कोरिया, जङ्ग लामाको रु 500 हाल कतार, ईश्वर कटुवा रु 1000 हाल कोरिया हुनुहुन्छ, किशोर कार्की रु 1500 हाल कोरिया हुनुहुन्छ। मिसन पाण्डे रु 1000 हाल कोरिया हुनुहुन्छ। प्रकाश बुढाथोकी रु 2000 हाल कोरिया हुनुहुन्छ। श्याम कुमार श्रेष्ठ रु 2000 हाल कोरिया हुनुहुन्छ। रोशन श्रेष्ठ रु 3000 हाल कोरिया हुनुहुन्छ। प्रदीप कुमार श्रेष्ठ रु 1000 हाल कोरिया हुनुहुन्छ। दिपेश मगर रु 2000 हाल कोरिया हुनुहुन्छ। सिजन शिवा रु 1000 हाल इजरायल हुनुहुन्छ। रन्जु राई रु 2000 हाल जापान हुनुहुन्छ। सबै हाम्रो कार्यक्रमलाई प्रायोजन गर्ने साथीहरूलाई हार्दिक नमन तथा आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि धेरैजना साथीहरू जोडिसक्नु भएको छ। अञ्जना लामा पनि आउनु भएको छ, हेलो भन्दै हुनुहुन्छ। बसन्त राजगिरी लुसुर गरम भन्दै हुनुहुन्छ। भक्त तामाङ पनि आउँदै हुनुहुन्छ। एलिजा आचार्यज्यू नमस्कार भन्नुभएको छ, नमस्कार हजुर। मिलन कार्की नमस्कार भन्नुभएको छ। एकदमै टप सेयरलाई आज मेरो छ है भन्नुभएको छ। बसन्त राजगिरी पक्कै पनि हेर्छु सर। अब नि हामी कार्यक्रममा प्रश्न राख्ने बेला भइसकेको छ। सबैजना साथीहरूलाई सर हजुर डेली फ्याक्ट तान्नुहोस् न भन्दै हुनुहुन्छ। म फौजीबाटै आइरहेको छु साइसजी। तिलक शर्मा हेलो भन्नुभएको छ। मैले यहाँहरूमा भन्नै पर्छ, हाम्रो प्रतियोगितामा सुरु हुनुभन्दा अगाडि सबैजना साथीहरूलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरू प्राइज जित्नको लागि हाम्रो प्रतियोगितामा आउनु भएको छ भने सेयर गरेकै हुनुपर्छ। मैले पक्कै पनि यहाँहरूको सेयर नगर्नु भएको छ भने सही उत्तर छ भने पनि यहाँहरूको मैले वाचन गर्दिनँ। यो भन्दै अब हामी कार्यक्रम सञ्चालनको लागि अघि बढिसकेका छौँ र आज पनि प्राविधिक रूपमा मलाई साथ दिँदै हुनुहुन्छ मेरो मिसेस सुमित्रा, त्यस्तै गरी जलिना तामाङ पनि जोडिनु भएको छ। पक्कै पनि अजित दुनुवा मेरो देखाएको छ कि छैन भन्दै हुन्छ, एकदम देखाएको छ। गुराँस राई पनि आउनु भएको छ, नमस्ते सर भन्दैछ, नमस्कार हजुर। त्यस्तै गरी सर आज हजुरको आवाज दोहोरिएको छ किन हो भन्दै हुन्छ, त्यो चाहिँ हाम्रो नेट प्रब्लमले पनि हुनसक्छ है भन्दै सबैजना साथीहरूले सेयर गरिदिनु होला। भन्दै यहाँहरूको लागि मैले पहिलो प्रश्न राख्ने बेला भइसकेको छ। प्रश्नले भन्दैछ लोकेन्द्र गोमदेन तामाङ नमस्ते सर भन्नुभएको छ। सृजना लिम्बू हेलो नमस्कार भन्दैछ, नमस्कार, सुस्वागत गर्न चाहन्छु सबै साथीहरूलाई। आज पनि मैले यहाँहरूमा धेरैवटा प्राइजहरू लिएर आएको छु, प्रत्येक प्रश्नको प्राइजहरू लिएर आएको छु। भन्दै यहाँहरूको माझ मैले पहिलो प्रश्न राख्ने बेला भइसकेको छ। सबैजना साथीहरू रेडी भनेर आइदिनु होला। छ। नमस्ते म धनकुटाबाट भन्दै हुन्छ। विवाह खड्का बोगटी नमस्ते दाजु म पनि आएँ भन्नुभएको छ। गुराँस राई सरको देखाएको छ। त्यस्तै गरी साइस कर्मचारी आउनु भएको छ, सेम प्रब्लम भन्दै हुन्छ। पक्कै पनि फौजीबाट आए तापनि अलिकति समस्या भइरहेको छ। लक्ष्मण थापा मगर अब अर्को भन्नुभएको छ सबैजना साथीहरूलाई। अड्कियो पनि भन्दै हुन्छ है। इटरीबाट हुनुहुँदो रहेछ लोकेन्द्र गोम्देन तामाङ। रेडी भनेर आइदिनु होला। आजको पहिलो प्रश्न यहाँहरूको माझ। ब्याकग्राउन्ड एकदमै मैले राम्रो गीत यहाँहरूलाई राखिसकेको छु। सबैजना साथीहरू रेडी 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 भन्नुभएको छ। अब नि यहाँहरू माझ मैले पहिलो प्रश्न राख्दैछु। प्रश्नले भन्दैछ प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो? फेरि पनि एकपल्ट राख्न चाहन्छु। प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो? जिल्लाको नाम राखिदिनु होला। शैलेश खत्री जोडिनु भएको छ। त्यस्तै गरी हेलो दाजु भन्दै हुन्छ। अर्जुन प्रधान नमस्ते दाई सिक्किमबाट भन्दै हुन्छ, एकदमै धन्यवाद छ, सुस्वागत गर्न चाहन्छु। हरि राव तिलामबाट हो भन्दै हुन्छ। बिएम किराँती सर तेह्रथुम भन्दै आउनु भएको छ। लक्ष्मण थापा मगर तेह्रथुम, सिर्फा केसङ तेह्रथुम तेह्रथुम। पक्कै पनि प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला तेह्रथुम हो।
सबैलाई थाहा छैन साली आधी घरवाली हुन्छ भनेर।
धेरैजना साथीहरूको सेयर भएको देखिरहेको छैन टप 10मा। पक्कै पनि आज मैले टप 10मा चाहिँ सेयर भएको हुनुपर्छ है भनेर भनेको छु। पक्कै पनि भन्दै आज सेयर गर्दै पक्कै पनि है टप 10मा तेह्रथुम लेख्ने साथीहरू को कुन हुन्छ अब भने यहाँहरूमा आज मैले पढ्न लागिरहेको छु। सबैजना साथीहरू सेयर गरेर आइदिनुला भन्न चाहन्छु।
कता हो चिटिक्क परेर?
बिएम किराँती सर नै हुनुहुन्छ है पहिलो नम्बरमा चाहिँ तेह्रथुम लेख्ने सर।
घिउ पुस्यौ? लुगा धोयौ?
सरको डबल पनि आइरहेछ है।
भाँडा माझ्यौ?
बिएम किराँती 1 नम्बरमा हुनुहुन्छ।
ए त्यसो भए हावा खान चाहिँ होइन, मेरो बहिनी आएकी छ एयरपोर्टमा, लिन जाऊ।
लक्ष्मण थापा 2 नम्बर हुनुहुन्छ, सेयर गरेर आउनु भएको छ। शिल्पा केसाङ 3 नम्बर हुनुहुन्छ।
के को आची हो, ढिला हुनुहोस्, जिउन
बसन्तराज गिरी हुनुहुन्छ 4 नम्बर। त्यस्तै गरी 5 नम्बर साइसजी हुनुहुन्छ है। त्यस्तै गरी 6 नम्बरमा हुनुहुन्छ अस्मित यात्रा पन्तको चाहिँ सेयर देखाएको छैन है, मैले भनिरहेको छु, सेयर गरेर आइदिनु होला। यदि देखिरहेको छैन भने, धेरैपल्ट पनि देखिएन भने चाहिँ स्क्रिनसटमा पठाउनु होला, म भरे तपाईँहरूलाई हेर्ने छु। शर्मिला सुब्बा, प्रकाश खत्री, सञ्चिता कार्की, तिलक शर्मा, त्यस्तै गरी अञ्जला लामा, गुराँस राई, रेखा तामाङ, सबै साथीहरूले तेह्रथुम लेख्नु भएको छ। जो जो साथीहरूले तेह्रथुम लेख्नु भएको छ नि, यिनीहरू सबैको एन्सर सही भएको छ है। मैले सबैजना साथीहरूको एन्सर भने लिन सकिरहेको छुइनँ, किनभने टप 10लाई पनि लिनुपर्छ, त्यस पछाडि हामीले उहाँहरूको नाम पनि वाचन गर्नेछु। सबैजना साथीहरूलाई पक्कै पनि सेयर गरेर आइदिनु होला भन्न चाहन्छु। अहिले यात्रा पन्तको देखिएको छ सेयर, अघि भने देखिएको थिएन। मैले पहिलो प्रश्नमा टप 10 पर्ने साथीहरूको नाम वाचन गर्न लागिरहेको छु। 1 नम्बरमा हुनुहुन्छ बिएम किराँती, 2 नम्बरमा हुनुहुन्छ लक्ष्मण थापा, 3 नम्बरमा हुनुहुन्छ शेर्पा केसाङ, 4 नम्बरमा बसन्त राज गिरी, 5 नम्बरमा साहेस कर्मचार्य, 6 नम्बरमा अस्मित, 7 नम्बरमा शर्मिला, 8 नम्बरमा प्रकाश खत्री, 9 नम्बरमा सञ्जिता कार्की र 10 नम्बरमा तिलक, पक्कै पनि तिलकजी हुनुहुन्छ। अब नि यहाँहरू माझ मैले आजको पहिलो प्रश्नको विजेता घोषणा गर्न लागिरहेको छु। तपाईँले पाउनुहुनेछ रु 20 रुपियाँ विजेता बने साथीले भने फाइनलिस्ट विजेताको लागि तपाईँ सिफारिस हुनुहुनेछ भन्दै आजको हामी लक्की ड्र मार्फत हामीले घोषणा गर्दैछौँ पहिलो प्रश्नको विजेता। हेरिहालौँ। मेरो कति नम्बर भन्दै हुन्छ है साथीहरूले। अजित दुनवार सरको आएको छैन टप 10मा, मैले देखिरहेको छु। देखाउँदैछु 2 नम्बर। 2 नम्बर परेको छ है। 2 नम्बरको साथी हुनुहुन्छ लक्ष्मण थापा। अनिता भण्डारी म खाँदबारी है। आजको पहिलो प्रश्नको विजेता साथी हुनुहुन्छ लक्ष्मण थापा। बधाई दिन चाहन्छु लक्ष्मण थापाजीलाई। तपाईँले रु 20 रुपियाँ भएको छ भने रु 50 को लागि जानकारी गराउन चाहन्छु। सरला साई जोडिनु भएको छ, अनिता विष्टले नेक्स्ट भन्नुभएको छ। अब नि यहाँहरू माझ दोस्रो प्रश्न राख्ने बेला भइसकेको छ। दोस्रो प्रश्नको लागि सबैजना साथीहरू नेक्स्ट भनिदिनु होला। पक्कै पनि हामी लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी खेम छेत्री हेलो भनेर आउनु भएको छ, पक्कै पनि सेयर पनि गरेर आइदिनु होला है। पक्कै पनि बधाई दिने क्रम जारी छ। पक्कै पनि स्टोन हर्ट सर नमस्कार भनेर आउनु भएको छ। नमस्कार, सुस्वागत गर्न चाहन्छु यहाँलाई। अब भने 2 नम्बरको प्रश्नले भन्दैछ 90 90 90 यानि कि 90 90 90 रणनीति केसँग सम्बन्धित छ? यहाँहरूले सही उत्तर दिनुहोला। 90 90 90 रणनीति। छेत्री गोपाल जोडिनु भएको छ, हेलो सर भनेर आउनु भएको छ। नमस्कार, यहाँलाई टक्र्याउन चाहन्छु, पक्कै पनि सेयर गरेर आइदिनु है। प्रमिला दुवाडी हेलो सर, कतिवटा क्वेसन गयो भन्नुभएको छ, एउटा मात्रै गएको छ हजुर। त्यस्तै गरी रिजा आचार्यज्यू नेक्स्ट भनेर आउँदै हुनुहुन्छ पक्कै पनि। दुर्गा भण्डारीले नेक्स्ट भन्नुभएको छ, पक्कै पनि क्वेसन राखिसकेको छु। जिएम जाँडी, कमला रावल पक्कै पनि सेयर गरेर आइदिनु होला है। लक्ष्मण थापा मगर HIV AIDS भन्नुभएको छ, क्लाइमेट चेन्ज भन्दै हुनुहुन्छ सर भनेर आउनु भएको छ। प्रकाश कटुवाल पक्कै पनि। त्यस्तै गरी बिएम किराँती HIV AIDS भन्दै हुन्छ, HIV भन्दै हुन्छ।
तपाईँलाई थाहा छैन साली आधी घरवाली हुन्छ भनेर?
HIV लेख्ने क्रम जारी छ, HIV है, सबैजना साथीहरूको HIV रहेको छ। HIV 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 AIDS भन्नुभएको छ।
एड्स नै सही उत्तर अथवा HIV AIDS रहेको छ है। त्यस्तै गरी लक्ष्मण साईले जलवायु परिवर्तन भन्नुभएको छ। HIV AIDS लेख्ने साथीहरू, HIV लेख्ने साथीहरूको सही उत्तर भएको जानकारी गराउन चाहन्छु। पक्कै पनि HIV एड्स लेख्ने साथीहरू म हेरिहाल्छु।
त्यसो भए हावाखाना चाहिँ होइन, मेरो बहिनी आएपछि एक कोट लिन जाऊ।
पक्कै पनि
के को आँची हो, ढिला भएपछि ल्याउन।
90 90 90 रणनीति एड्स अथवा एचआइभीसँग सम्बन्धित रहेको जानकारी गराउँदै HIV लेख्ने पहिलो साथी हुनुहुन्छ जीएम जान्डी। आज सिआरलाई मात्रै लिन्छ है, मैले भनिरहेको छु। लक्ष्मण थापा 2, अनिता पौडेल पनि जोडिनु भएको छ। बीएम किराती 3, प्रकाश खत्री 4, रेखा तामाङ 5, विष्णु बमजन 6, शर्मिला सुब्बा 7, यात्रा पन्त 8, सञ्जिता कार्की 9, दुर्गा पाखरिन तामाङ 10 हुनुहुन्छ है। त्यस्तै गरी HIV लेख्दै हुन्छ साइस कर्मचारी अन्जु घिसिङ, शारदा घिमिरे है, शाह धीरज, कमला रावल, सरला साई, प्रमिला दुवाडी, सबै सबै साथीहरू लेख्नु भएको छ। लक्ष्मण साईले चाहिँ जलवायु परिवर्तन पनि भन्दै हुन्छ। छेत्री गोपाल पक्कै पनि, अनिता विष्ट, सम्राट खड्का, दिल थापा, सबै सबै साथीहरू लेख्नु भएको छ। पक्कै पनि HIV AIDS नै सही उत्तर रहेको छ भन्दै सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँले सही उत्तर दिनुभएको छ। पक्कै पनि मेन्सन गर्दाखेरि पक्कै पनि यहाँहरू माझ हामीले धेरैपल्ट रिपिट भएपछि पक्कै पनि रिपिट भयो भने हामीलाई हाम्रो माइन्डमा पनि सेभ हुन्छ, यो जानकारी गराउँदै अब भने आजको 2 नम्बर प्रश्नको विजेता घोषणा गर्न लागिरहेको छु। पक्कै पनि आफ्नो नम्बर थाहा पाइहाल्नुभयो। अब भने आजको हामी दोस्रो प्रश्नको यानि कि 20 रुपियाँ कसले जित्नुहुन्छ पक्कै पनि ओ सबै पल्टिएको छ है, फेरि हाल्छु म। 2 नम्बर प्रश्नको विजेता को बन्नुहुनेछ मैले एउटा तानिहालेको छु। हेरिहालौँ आजको दोस्रो नम्बरको विजेता साथी को बन्नुभयो। 5 नम्बर है, 5 नम्बर। 5 नम्बरको साथी हुनुहुन्छ रेखा तामाङ। हार्दिक बधाई दिन चाहन्छु रेखा तामाङलाई पक्कै पनि। 5 नम्बरको साथी रेखा तामाङलाई हार्दिक बधाई दिन चाहन्छु। आजको दोस्रो नम्बर प्रश्नको सही उत्तर दिँदै टप 10 मा पर्न सफल भई विजेता बन्नुभएको छ रेखा तामाङ। पक्कै यहाँहरू माझ मेन्सन गर्दै अब भने तेस्रो नम्बर प्रश्नतर्फ अगाडि बढ्न चाहन्छौँ। सबैजना साथीहरू हामी तेस्रो नम्बरको लागि सबैजना साथीहरू नेक्स्ट भनिदिनु होला। गुराँस राईजी पक्कै पनि टप 10 मा छैन हजुरको, त्यो भएको कारणले मैले सो पढ्न सकिरहेको छैन। मैले टप 10 साथीहरूलाई चाहिँ लिइरहेको छु। पक्कै पनि 5 मैले स्क्रिनमा देखाइसकेको थिएँ। पक्कै पनि हामी लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छौँ। अब यहाँहरू माझ मैले 3 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। पक्कै पनि सबै साथीहरूले रेखा तामाङलाई बधाई दिँदै हुन्छ भने अब हेरिहालौँ तेस्रो नम्बरको प्रश्न यस प्रकार रहेको छ। सबैजना साथीहरूले सुन्नुहोला है। A brief history of time नामक चर्चित कृतिका लेखक कोन? प्रश्नले भन्दैछ फेरि पनि एकपल्ट, a brief history of time नामक चर्चित कृतिका लेखक को हुन्? यहाँहरूले लेखकको नाम भन्नुपर्छ है। पक्कै पनि सेयर गरिदिनु होला है, सेयर गरेर आइदिनु होला भन्न चाहन्छु। स्टन हर सरले भन्दै हुन्छ है, टप 10 मा देखिरहेको छैन सर, पक्कै पनि दिने एन्सर दिने क्रम जारी छ। तिलक शर्मा स्टेफन हकिङ भन्नुभएको छ। बिएम किराती, त्यस्तै गरी टोनी हेगन पनि भन्दै हुन्छ। लक्ष्मण थापा मगर पक्कै पनि चार्ल्स डार्विन पनि भन्दै हुन्छ साथीहरूले।
तपाईँलाई थाहा छैन?
आदि घरवाली हुन्छ भनेर।
स्टेफन लुकिङ भन्दै हुन्छ गुराँस राई। पक्कै पनि स्टेफन ह्याकिङ अथवा स्टेफन हकिङ लेख्ने साथीहरूको सही उत्तर भएको छ। अब भने हेरिहाल्छु स्टेफन हकिङ लेख्ने साथीहरूको नाम म वाचन गर्न लागिरहेको छु। टप 10मा पर्नको लागि सबैभन्दा पहिला सेयर गरिदिनु होला, त्यस पछाडि छिटोभन्दा छिटो तपाईँहरूले एन्सर टाइप गरेर पठाइदिनु होला भन्न चाहन्छु। तिलक शर्मा हुन्छ 1 नम्बर, 2 नम्बर हुन्छ बिएम किराँती, लक्ष्मण थापा मगरले चाहिँ टोनी हेगन लेख्नु भएको छ, स्टन हटले चार्ल्स डार्विन लेख्नु भएको छ, गुराँस राई हुन्छ 3 नम्बरमा, अस्मिता शाहको टोनी हेगन लेख्नु भएको छ, साइस कर्मचार्य 4 नम्बर हुन्छ स्टेफन हकिङ लेख्ने, दिल थापा 5 नम्बर, निश्चल कार्की हुनुहुन्छ है 6 नम्बर, त्यस्तै गरी अनिता विष्ट हुनुहुन्छ, बसन्तराज गिरी हुनुहुन्छ, कति नम्बर बसन्तराज गिरीको?
कता हो? चिटिक्क परेर। ढुङ्गा भयो? हावा खाएको? ए त्यसो भए हावा खाने चाहिँ होइन, मेरो बहिनी आएकी छ एयरपोर्टमा, लिन जाऊ। के को आँटी हो, ढिला भएपछि धुन्छ भने।
8 नम्बर छ। त्यस्तै गरी लक्ष्मण साईको छ 9 नम्बर, स्टेफन लेख्नु भएको छ दुर्गा पाखरिन तामाङ है। त्यस्तै गरी मनोज याचे स्टेफन हकिङ लेख्नु भएको छ, प्रकाश खत्री स्टेफन हकिङ, सबै सबै साथीहरू लेख्नु भएको छ, शेर्पा केसाङ, शर्मिला सुब्बा, शारदा घिमिरे, रेखा तामाङ, सृजना लिम्बू, विष्णु बमजन, अञ्जला लामा, शारदा साई, लक्ष्मण थापा मगर, यात्रा पन्त, दीपक सापकोटा, प्रमिला दवाडी, मन्जु खप्तडी, बुढाथोकी, लोकसेवा आयोग नेपाल, डेनियल राइट पनि लेख्दै हुनुहुन्छ। सबै सबै साथीहरूले स्टेफन हकिङ लेख्नु भएको छ। अब नि यहाँहरू धेरै साथीहरूले स्टेफन हकिङ लेख्नु भएको छ। सबै सबै साथीहरूलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। टप 10मा परिसक्नु भएको छ। अब भने हेरिहालौँ आजको 3 नम्बर प्रश्नको विजेता घोषणा गर्ने बेला भइसकेको छ र तेस्रो नम्बर प्रश्नको लागि टप 10मा पर्ने साथीहरूको मैले नाम वाचन गर्न लागिरहेको छु। 1 नम्बर हुन्छ तिलकजी, 2 नम्बरमा बियम, 3 नम्बरमा गुराँस, 4 नम्बरमा साइज, 5 नम्बरमा दिल, 6 नम्बरमा निश्चल, 7 नम्बरमा अनिता, 8 नम्बरमा बसन्त, 9 नम्बरमा लक्ष्मण साई र 10 नम्बरमा दुर्गा पाखरिन तामाङ हुनुहुन्छ। अब भने ढिलो नगरी यहाँहरूमा 3 नम्बर प्रश्नको विजेता घोषणा गर्न लागिरहेको छु। हेरिहालौँ, यहाँहरूमा एउटा टोकन स्क्रिनमा देखाउँदैछु, कुन नम्बर पर्छ हेरिहालौँ। हामीले स्क्रिनमा 3 नम्बर देखाइसकेको छु। पक्कै पनि स्क्रिनले भन्दैछ 3 नम्बर। 3 नम्बरको साथी हुनुहुन्छ गुराँसजी। हार्दिक बधाई दिन चाहन्छु गुराँसजीलाई। आजको 3 नम्बर प्रश्नको सही उत्तर दिँदै टप 10मा पर्न सफल भई विजेता बन्न सफल हुनुभएको छ गुराँसजी। हार्दिक बधाई दिन चाहन्छु गुराँसजीलाई। पक्कै पनि नयाँ साथी हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। गुराँसजी कहाँबाट हुनुहुन्छ? पक्कै पनि आफ्नो नाम त मैले देखिहालेको छु, आफ्नो ठाउँको नाम मेन्सन गरिदिनु होला भन्न चाहन्छु। हामी लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खलामा रहेको जानकारी गर्न चाहन्छौँ र हामी 221 जना भ्युज मैले देखिरहेको छु। पक्कै पनि सबै साथीहरूलाई सेयर गरेर आइदिनु होला। यदि सेयर गरिदिनु भएको छ भने चाहिँ हामी पक्कै पनि यहाँहरूलाई धेरै सेयर गर्ने साथीहरूलाई रु 30 रुपियाँको टप अप सेयरहरू पनि हामीले दिने निर्णय गरेका छौँ। गुराँस राई हुनुहुन्छ, पक्कै पनि thanks भन्दै हुन्छ। अब भने यहाँहरू माझ मैले 4 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। पक्कै पनि एकदम सजिलो प्रश्न यहाँहरूको माझमा राख्दैछौँ। अब भने सबै सबै साथीहरूले नेक्स्ट बनाइदिनु होला। अबको प्रश्न 4 नम्बरको रहेको जानकारी गराउन चाहन्छु। पक्कै पनि गुराँसजीले रु 20 रुपियाँ जितिसक्नु भएको छ भने तपाईँले पक्कै पनि तपाईँ फाइनलिस्ट विजेता यानि कि 50 रुपियाँको लागि पनि सिफारिस भइसक्नु भएको जानकारी गराउन चाहन्छु। पक्कै पनि सबै सबै साथीहरू नेक्स्ट लेखेर आउनु भएको छ। नुर्बु शेर्पा म पनि आएँ है सर भन्नुभएको छ, पक्कै पनि सर पनि आउनु भएको छ। सुस्वागत गर्न चाहन्छु नुर्बु शेर्पा सरलाई। पक्कै पनि अब भने 4 नम्बर प्रश्नको लागि मैले राख्दैछु, ढक तराजु माना पाथीको चलन चलाउने राजा को हुन्? प्रश्न फेरि एकपल्ट राख्न चाहन्छु। ढक तराजु माना पाथीको चलन चलाउने राजा को हुन्? पक्कै पनि है सोलुखुम्बु हो, पहिलोचोटि आछु भन्नुभएको छ गुराँस राई सरले। पक्कै पनि सुस्वागत गर्न चाहन्छु गुराँस राई सरले। पक्कै पनि मेरो पेजलाई पनि लाइक फलो गरेर आइदिनु होला, भोलि पक्कै पनि नोटिफिकेसन आइहाल्छ सर। अह राम शाह पनि भन्दै आउनु भएको छ। राम शाह राम शाह राम शाह।
त्यस्तै गरी जयस्थिति मल्ल पनि भन्नुभएको छ हाम्रो जयराम कोइराला सरले। त्यस्तै गरी केशव पोखरेल सरले मानवदेव भन्नुभएको छ। साइस कर्मचारी राम शाह राम शाह राम शाह, पक्कै पनि थाहा पाइहाल्नुभयो। डग तराजु मानापातीको चलन चलाउने राजा भनेको पक्कै पनि राम शाह हो। राम शाह नै सही उत्तर रहेको छ।
सबैलाई थाहा छैन साली आधी घरवाली हुन्छ भनेर।
मैले देखिसकेको छु 10 जना भन्दा बढी साथीहरूको राम शाह आइसके पछाडि हेरिहालौँ। सेयर गरेर आउने साथीहरू राम शाह लेख्दै टप 10मा को को पर्नुभयो हेरिहालौँ। स्टन हट हुनुहुन्छ 1 नम्बरमा है, स्टन हट। अनिता विष्ट हुनुहुन्छ 2 नम्बर, छेत्री गोपाल हुनुहुन्छ 3 नम्बर,
कता हो? के पर्यो?
सायस कर्मचारी 4 नम्बर, यात्रा पन्त 5,
भुइँ पुस्यौ? लुगा धोयौ? भाँडा माझ्यौ?
सृजना लिम्बू 6, मन्जु खप्तडी बुढाथोकी 7, रोजिना कर्मचारी 8,
त्यसो भए हावाखाना चाहिँ होइन, मेरो बहिनी आएकी छ एयरपोर्टमा, लिन जाऊ। के को आची हो? ढिला भएपछि छिटो जाऊ भने।
तिलक शर्माले मानवदेव भन्नुभएको छ, गुराँस राई 9, हेर्दैछु उदास याक्खा हुनुहुन्छ 10, पक्कै पनि मैले हेरिरहेको छु। जयराम अधिकारी मानवदेव भन्दै हुनुहुन्छ, विश्वास कसैको नगरौँ रामशाह भनेर आउनु भएको छ। नुर्बु शेर्पा जस्थिति मल्ल भन्नुभएको छ, सरल साई मानवदेव भन्दै हुनुहुन्छ, रचिना तामाङ रामशाह भन्दै हुनुहुन्छ, दिल विष्ट, त्यस्तै गरी अन्जु घिसिङ रामशाह भन्दै हुनुहुन्छ, गुरुङ गुराँस राई रामशाह हो भन्दै हुनुहुन्छ पक्कै पनि है। प्रकाश खत्री पनि आउनु भएको छ, निर्मल कटवाल, सबै सबै साथीहरूले रामशाह रामशाह लेख्नु भएको छ। अब नि यहाँहरू माझ मैले पक्कै पनि टप 10 नाम भनिसकेकै छु। अब नि यहाँहरू माझ मैले 4 नम्बर प्रश्नको one second I want to repeat the name of top 10, पक्कै पनि 10 जना साथीहरूको नाम वाचन गर्न लागिरहेको छु। मेरो स्क्रिनमा देखाइएको टप 10 सही उत्तर दिने साथीहरूको नाम यस प्रकार रहेको जानकारी गर्न चाहन्छु। कल्पना भण्डारी पनि जोडिनु भएको छ, बसन्त राज गिरी फेरि हरायो, हजुरको देखेको छैन, यो कुरा जानकारी गर्न चाहन्छु। 1 नम्बर हुनुहुन्छ स्टनहर, 2 नम्बरमा अनिताजी हुनुहुन्छ, 3 नम्बरमा छेत्री गोपाल, 4 नम्बरमा साइज, 5 नम्बरमा यात्रा, 6 नम्बरमा सृजना लिम्बू, 7 नम्बरमा मन्जु खप्तडी, 8 नम्बरमा रोजिना, 9 नम्बरमा गुराँस र 10 नम्बरमा हुनुहुन्छ उदास। अब हेरिहालौँ हामी आजको 4 नम्बर प्रश्नको विजेता साथी को हुनुहुन्छ त। एउटा टोकन लिइसकेको छु। टप 10 मा पर्ने साथीहरू मध्ये को बन्नुहुनेछ विनर? स्क्रिनमा देखाउँदैछु 1 नम्बर। 1 नम्बर हिजोदेखि नपरेको थियो, आज भने 1 नम्बर परेको छ। 1 नम्बरको साथी हुन्छ स्टन हर्ट। पक्कै पनि हार्दिक बधाई दिन चाहन्छु स्टन हर्ट साथीलाई। पक्कै पनि मनोज यचेले भनिदिन्छ होइन मेरो कमेन्ट जाँदैन कि के हो भनिदिन्छ, कमेन्ट आइरहेको छ है, सेयर गरेर आइदिनु ल भन्न चाहन्छु। त्यस्तै गरी मायालु नेउपाने पनि तपाईँको फोटोकपी हुनुपर्छ है हाम्रो गाउँमा, कस्तो सेम टु सेम फेस है भनिदिन्छ, पक्कै पनि हुनसक्छ। विश्वमा 7 जनाको चाहिँ फेस उस्तै हुन्छ भन्दै हामीले सुनेका छौँ र हामीले स्टन हटलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले रु 20 रुपियाँ जितिसक्नु भएको छ भने फाइनलिस्ट विजेताको लागि पनि तपाईँको नाम सिफारिस भइसकेको जानकारी गराउँदै स्टन हटलाई one second I want to say congratulation भन्दै अब नै हामी 5 नम्बर प्रश्नको लागि हामी अगाडि बढ्दैछौँ। सबै साथीहरू नेक्स्ट भन्ने आइदिनु होला। आजको कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ श्याम कुमार श्रेष्ठ, 5 खपन वडा नम्बर 4 घर भई हाल कोरिया हुनुहुन्छ। मेरो साथी पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। हामी लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खलामा रहेको जानकारी गराउँदै अब नै यहाँहरू माझ मैले 5 नम्बर प्रश्न राख्ने बेला भइसकेको छ।
हेर्न मिल्दैन नि हाम्रो।
गुराँस राईले भन्दै हुन्छ है, पक्कै मेन्सन गर्दै हुन्छ, सकिँदैन सर, प्राइज जितिसक्नु भएको छ तपाईँले, सकियो भने नो टेन्सन है।
चिया भन्दा चिया भन्दा चिया भन्दा
अब हामी राख्दैछौँ 5 नम्बरको प्रश्न। 5 नम्बरको प्रश्नले भन्दैछ शालिग्राम पाइने विश्वको एक मात्र नदी कुन हो? नेपालको रहेछ, विश्वको लेखिएछ, सरी। शालिग्राम पाइने नेपालको एक मात्र नदी कुन हो?
कपिल खड्का काली गण्डकी भने आउनु भएको छ। बिएम किराँती काली गण्डकी, प्रकाश खत्री गण्डकी काली गण्डकी लेख्ने धेरै साथीहरू आउनु भएको छ। अनि यहाँको फटाफट काली गण्डकी अथवा गण्डकी लेख्ने साथीहरूको नाम मैले हेर्न लागिरहेको छु। पहिलो नम्बरमा काली गण्डकी लेख्ने साथी हुन्छ कपिल खड्का, 2 नम्बरको साथी हुन्छ बिएम किराँती, 200 जना साथीहरू हेरिराख्नु भएको छ। तेस्रो नम्बरमा हुनुहुन्छ हाम्रो एकदमै प्यारो भाइ प्रकाश खत्री गण्डकी लेख्नु भएको छ।
बहिनीलाई थाहा छैन साली आएको भगवान्ले हुन्छ भनेर।
धेरै क्विजमा पनि सहभागी हुने मेरो प्यारो भाइ प्रकाश खत्री हुनुहुन्छ 3 नम्बर। यात्रा पन्त हुनुहुन्छ एकदमै प्यारो बुनु 4 नम्बरमा। त्यस्तै गरी सायस कर्मचारी एकदमै हाम्रो संखुवासभा जिल्लाकै चैनपुर निवासी हुनुहुन्छ 4 नम्बरमा पर्ने सायस कर्मचारीजी। त्यस्तै गरी रेखा तामाङ हुनुहुन्छ 5 नम्बर, सायस सरको 5 रहेछ, रेखा तामाङ 6 नम्बर। मनोज यचे 7 नम्बर हुन्छ, मनोज यचे पक्कै पनि सेयर गरेर आइदिनु होला है, पक्कै पनि भन्न चाहन्छु।
कता हो? चिटिक्क पऱ्यो।
मन्जु खप्तडी पनि सेयर गरेर आइदिनु होला भन्न चाहन्छु, 8 नम्बर छ।
बिमा भयो?
यहाँहरूले सेयर गर्नु भएको छैन भने चाहिँ प्राइज जित्नु भयो भने पनि पाउनुहुन्न, यो जानकारी गराउन चाहन्छु।
भाडा माझ्यौ?
त्यस्तै गरी सृजना लिम्बू हुनुहुन्छ कालीगण्डकी लेख्ने र 10 नम्बर साथी हुन्छ दुर्गा पाखरिन तामाङ हुनुहुन्छ र मैले टप 10 लिइसकेको छु।
त्यसो भए हावा खान चाहिँ होइन, मेरो बहिनी आएपछि एयरपोर्टमा लिन जाऊ। ढिला भयो, यसको छिटो जाऊ भने।
त्यस्तै गरी विष्णु बमजम, रोजिना कर्मचारी काली गण्डकी लेख्दै हुन्छ। लक्ष्मी वानेम लिम्बू, त्यस्तै गरी विवाह खड्का बोगटी, शारदा घिमिरे, रक्की थापा मगर, लक्ष्मण थापा मगर, गुराँस राई, लक्ष्मण थापा मगर, जयराम कोइराला काली गण्डकी पनि आउनु भएको छ। विष्णु बमजन, सबै सबै साथीहरूले काली गण्डकी लेख्नु भएको छ। पक्कै पनि काली गण्डकी सही उत्तर रहेको छ। शालिग्राम पाइने एक मात्र नदी हो काली गण्डकी अथवा गण्डकी लेख्ने साथीहरूको पक्कै पनि सही उत्तर भएको छ। फेरि पनि एकपल्ट भन्न चाहन्छु, आजको 5 नम्बर प्रश्नको टप 10 बन्ने साथीहरूको नाम वाचन गर्न लागिरहेको छु। खुक्क पर्नुभयो त हेरिहालौँ। कपिल खड्का 1 नम्बर हुनुहुन्छ, 2 नम्बर हुनुहुन्छ बियाम किराँती, 3 नम्बर हुनुहुन्छ प्रकाश, 4 नम्बरमा यात्रा पन्त, 5 नम्बरमा साइस, 6 नम्बरमा रेखा, 7 नम्बरमा मनोज, 8 नम्बरमा मन्जु, 9 नम्बरमा सृजना र 10 नम्बरमा दुर्गा। पक्कै पनि कमेन्ट हेरिरहेको छु, सबैजना साथीहरूको कमेन्ट चाहिँ हेरिरहेको छु है मैले। तर हामीले टप 10 भन्दा तलको कमेन्टलाई चाहिँ धेरैजना साथीहरूको आएको हुनाले 213 जना साथीहरू हुनुभएको छ। पक्कै पनि ओम प्रकाश भण्डारी भन्नुभएको छ। लिखित भन्दा पनि हामी लाइभमै छौँ सर, हामी लाइभको एपिसोड 25 मा आज रहेको जानकारी गराउँदै अब नै हेरिहालौँ आजको 5 नम्बर प्रश्नको विजेता को बन्नुहुनेछ हेरिहालौँ। यहाँहरूमा एउटा टोकन तान्दैछु, हेरिहालौँ, यहाँहरूको स्क्रिनमा देखाउँदैछु। नम्बर 7 मनोज यचे हुनुहुन्छ 7 नम्बरमा। पक्कै पनि आजको हाम्रो 5 नम्बर प्रश्नको सही उत्तर दिँदै विजेता बन्न सफल साथी हुनुहुन्छ मनोज यचे। पक्कै पनि सेयर गरेर आइदिनु होला। यदि सेयर गर्नु भएको छैन भने चाहिँ प्राइज दिन हामी असमर्थ हुने कुरा आयोजकले भनिरहेको छ भन्दै यहाँहरूमा जब हामी अर्को प्रश्नतर्फ अघि बढ्न चाहन्छौँ, पक्कै पनि गुराँस राईले भन्दै हुन्छ है। कसरी हरायो त सर? बसन्त राजगिरी सरले कमेन्ट हरायो भन्दै हुन्छ, पक्कै पनि नहराउनु पर्ने है कमेन्ट। आफ्नोमा देखिन्छ शेर्पा केसाङ सर, तर हाम्रोमा देखिरहेको छैन। यो जानकारी गराउँदै मनोज यचेलाई तपाईँले रु 20 रुपियाँ जितिसक्नु भएको छ, तर सेयर गरेर पक्कै पनि आइदिनु पर्ने हुन्छ तपाईँले भन्दै अब भने यहाँहरू माझ मैले 6 नम्बर प्रश्न राख्ने बेला भइसकेको जानकारी गराउँदै सबैजना साथीहरूलाई नेक्स्ट भनिदिनु होला। बिफास्ट भन्दै हुन्छ, हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। 6 नम्बरको प्रश्न भने छिट्टो राख्छु है पक्कै पनि। प्रश्नले भन्दैछ सगरमाथालाई सुरुमा के नामले चिनिन्छ? जयराम कोइराला सरले भन्नुहुन्छ मेरोमा साउन्ड ढिलो आउँदो रहेछ भन्नुहुन्छ। पक्कै पनि हुनसक्छ है, अगाडि पछाडि हाम्रो नेट कसैकोमा फास्ट कसैकोमा एकदम हाम्रो लो स्पिड हुनसक्छ, त्यो भएको कारणले मेरोमा पनि लो हुनसक्छ, हजुरहरूकोमा पुग्दाखेरि ढिलो पुग्न पनि सक्छ, यो किनभने भिडियो लोडिङ भएर पुग्ने कुरा हो पक्कै पनि है। धेरै साथीहरूले 15 चुली थर्ड 4 लेख्नु भएको छ, हेरिहालौँ आजको हाम्रो सही उत्तर कुन हुन्छ मैले एकछिनमा मात्रै भनेछु।
चिया भन्दा केतली गरम।
ठिक छ, मनोज याचेले सेयर गर्नुभएको छ अरे होइन, पक्कै पनि देखिएको छैन, कहिले देखिँदैन त, मैले प्राविधिक रूपमा लिन्छु यो जानकारी गराउँदै। अब भने यहाँहरू माझ मैले 6 नम्बर प्रश्नको सही उत्तर भन्नुपर्छ, त्यस पछाडि टप 10 नामलाई लिन गइरहेको छु। सगरमाथालाई सुरुमा 15औं चुलीको नाममा चिनिन्थ्यो। जो जो साथीहरूले 15औं चुली लेख्नु भएको छ नि, तपाईँहरूको एन्सर सही भएको छ। अब नि यहाँहरू माझ मैले टप 10 15औं चुली लेख्ने साथीहरूको नाम लिन गइरहेको छु। बिएम किराँती हुनुहुन्छ 1 नम्बरमा 15औं चुली। पक्कै पनि हाम्रो बिएम सरको चाहिँ एकदमै फर्स्टमा आउँछ है प्राय। त्यस्तै गरी सायस कर्मचारी हुन्छ 2 नम्बर, प्रकाश खत्रीले 3 चुली लेखिदिनु भएको छ है। जिएम जान्डी 15औं चुली लेख्दै तेस्रो नम्बरमा रहनुभएको छ। त्यस्तै गरी धेरै साथीहरूले थर्ड पोल पनि लेख्नु भएको छ। प्रकाश खत्रीको डबल भएको छ है, मैले त्यो भएर लिएको छुइनँ। यात्रा 15 चुली लेख्दै हुन्छ यात्रा पन्त। यात्रा पन्त कतिमा हुन्छ? 4 नम्बर हुन्छ। शर्मिला सुब्बा हुनुहुन्छ 5 नम्बर। सिजन शिवा हुनुहुन्छ है, एकदम हाम्रो कार्यक्रमलाई प्रायोजन गर्ने मेरो एकदमै प्यारो भाइ सिजन शिवा हाल इजरायल हुनुहुन्छ, उहाँले पनि 15औं चुली भनेर आउनु भएको छ। उहाँ हुनुहुन्छ 6 नम्बर। 7 नम्बरमा सृजना लिम्बू हुनुहुन्छ। पान्थ्यो भन्नुभएको छ, सृजना लिम्बूको चाहिँ भएन जस्तो लाग्यो। मन्जु खप्तडी हुनुहुन्छ 7मा। मनोज यचेन हुनुहुन्छ 8मा। जयराम कोइराला हुनुहुन्छ 9मा। 10मा हुनुहुन्छ ङा मिजा ngो मेगिङ भन्नुभएको छ, खतरा रहेछ, मिजा लेखिदिनु होला पक्कै पनि मिजा मात्रै। त्यस्तै गरी लक्ष्मण थापा मगर 15औं चुली भन्ने आउनुभएको छ। दुर्गा भण्डारी लुमथाङ पनि भन्नुभएको छ। अब नि यहाँहरूको सबै कमेन्ट मैले पढ्न सकिरहेको छैन, पक्कै पनि यो जानकारी गराउँदै टप 10 नाम पनि वाचन गर्न लागिरहेको छु। जो जो साथीहरू सेयर गर्न बाँकी हुनुहुन्छ पक्कै सेयर गरेर आइदिनु होला। 15औं चुली लेख्दै टप 10मा पर्ने साथीहरू हुनुहुन्छ बिएम किराँती, सायस, जिएम 3 नम्बर हुन्छ, 4 नम्बर यात्रा पन्त, 5 नम्बर शर्मिला, 6 नम्बर सिजन, 7 नम्बरमा मन्जु खप्तडी, 8 नम्बरमा मनोज, 9 नम्बरमा जयरामजी हुनुहुन्छ भने 10 नम्बरमा मिजा हुनुहुन्छ। सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद तथा धन्यवाद बधाई दिन चाहन्छु। टप 10मा त परिसक्नु भएको छ। अब भने हेरिहालौँ आजको 6 नम्बर प्रश्नको विजेता हामीले घोषणा गर्ने बेला भइसकेको छ, यानि कि कसले जित्नुहुनेछ त आजको रु 20 रुपियाँ। 6 नम्बर प्रश्नको हेरिहालौँ, एउटा टोकन यहाँहरूको माझ उगार्दैछु। कसको पर्यो त भन्दाखेरि 2 नम्बर परेको छ। 2 नम्बर पर्ने साथी हुनुहुन्छ सायस कर्मचारी। डबल भयो कि क्या हो? डबल परेको छैन। सायस कर्मचारीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। तपाईँले रु 20 रुपियाँ जितिसक्नु भएको छ भने फाइनलिस्ट विजेताको लागि तपाईँ यानि कि 50 रुपियाँको लागि पनि तपाईँ सिफारिस भइसक्नु भएको जानकारी गराउँदै अब नै यहाँहरू माझ मैले सातौँ प्रश्न राख्ने बेला भइसकेको छ। पक्कै पनि बिएम किराँती सरले बधाई भन्नुभएको छ। एकदमै हाम्रो लोकसेवाको हिरो हुनुहुन्छ बिएम किराँती सर। सुलभ मगरले मेन्सन गरिदिन्छ, पक्कै पनि यहाँहरूकोमा तेस्रोमा चौथोमा हुनसक्छ, तर मेरोमा चाहिँ त्यो नदेखेको हुनसक्छ है। शेर्पा केसाङ सरले पनि भन्दै हुन्छ। अब पनि यहाँहरू माझ मैले 7 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। सबै सबै साथीहरूलाई नेक्स्ट भनेर आइदिनु होला भन्न चाहन्छु। खालि 2 आउँछ त भन्दै हुन्छ, त्यस्तो हुनसक्छ है। अब भने हामी राख्दैछौँ 7 नम्बरको प्रश्न। 7 नम्बरको प्रश्नले भन्दैछ, अर्को भन्नुभएको छ, अब राखिहाल्छु पक्कै पनि। 7 नम्बरको प्रश्न खेलकुद यानि कि स्पोर्ट्ससँग सम्बन्धित छ। अत्यन्तै सजिलो प्रश्न यहाँहरूमा छ। 22औं विश्वकप 2022 को आयोजना देशले गर्ने भएको छ, देशको नाम मेन्सन गरिदिनु होला। प्रश्न फेरि एकपल्ट, 22औं विश्वकप 2022 को आयोजना कुन देशले गर्ने भएको छ?
मैले हेर्दैछु बिएम किराँती सरले कतार भन्ने आइसक्नु भएको छ। बसन्त राजगिरी कतार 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 भन्नुभएको छ। नेट घुमेको छ, मैले नाम वाचन गर्दै थिएँ। बसन्त राजगिरी हुन्छ 2 नम्बर, प्रकाश खत्री 3, किन अड्किएको छ पक्कै पनि लक्ष्मण थापा सरले भन्नुहुन्छ। दुर्गा भण्डारी हुनुहुन्छ 4 नम्बर, सम्राट खड्का हुनुहुन्छ। जयराम कोइराला सरले भन्नुहुन्छ पक्कै पनि। लक्ष्मण थापा मगर हुनुहुन्छ 6 नम्बर। मेरो नेट थोरै अड्किएको छ है। रबिन विनिता छेत्री हुनुहुन्छ, लक्ष्मण थापा मगर। डबल डबल आएको छ है लक्ष्मण थापा मगर सरको। हेर्दैछु अलिकति हाम्रो नेट स्लो भएको कारणले गर्दाखेरि 7वटा मात्रै कमेन्ट देखिरहेको छु। कतार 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 लेख्ने साथीहरू, रबिन विनिता, गुराँस राई हुनुहुन्छ कतार लेख्ने साथी हुनुहुन्छ, रागिनी रेग्मी हुनुहुन्छ, बेम किराँती सर फेरि आयो त भन्नुहुन्छ, आइरहेको छ, हुनसक्छ है। विवाह खड्का हुनुहुन्छ 10 नम्बर पक्कै पनि। कतिपय साथीहरूको चाहिँ हराएको पनि छ है, हराउँछ पनि, यो हुनसक्छ। अनलाइनमा यस्तो तलमाथि हुनसक्छ। नेपालको इन्टरनेटको कति हामीलाई पहुँच छ भने हामीलाई पक्कै पनि थाहा छ। यो जानकारी गराउँदै हामीले अब नै आजको कतार लेख्दै पक्कै पनि टप 10 नपर्ने साथीहरूको नाम वाचन गर्न लागिरहेको छु। 1 नम्बरमा हुन्छ बिएम, 2 नम्बरमा बसन्त राजगिरी, 3 नम्बरमा प्रकाश, 4 नम्बरमा दुर्गा भण्डारी, 5 नम्बरमा सम्राट, 6 नम्बरमा लक्ष्मण थापा, 7 नम्बरमा रबिन विनिता, 8 नम्बरमा गुराँस, 9 नम्बरमा रागिनी र 10 नम्बरमा विवाह खड्का हुनुहुन्छ। अरूको एन्सर आएको छ तर टप 10 मा पर्नु भएको छैन। यो जानकारी गराउँदै अब नि यहाँहरू माझ मैले आजको हाम्रो 7 नम्बर प्रश्नको विजेता घोषणा गर्न लागिरहेको छु। अब नि यहाँहरू माझ देखाउँदैछु आजको 7 नम्बर विजेता साथी। हेरिहालौँ आजको 4 नम्बर स्क्रिनमा देखाएको छु। 4 नम्बरको साथी हुनुहुन्छ दुर्गा भण्डारी। हार्दिक बधाई दिन चाहन्छु दुर्गा भण्डारीज्यूलाई। तपाईँले रु 20 रुपियाँ जितिसक्नु भएको छ है र तपाईँ फाइनलिस्ट विजेताको लागि तपाईँ पक्कै पनि सिफारिस हुनुभएको जानकारी गराउँदै पक्कै पनि यहाँहरूलाई म अब नै 8 नम्बर प्रश्न राख्ने बेला भइसकेको छ। 8 नम्बर प्रश्नको लागि नेक्स्ट भनेर आइदिनु होला। रोशन थापा हाई भन्दै हुन्छ, बिएम किराँती बधाई दुर्गाजी भने आउनु भएको छ एकदम बिएम किराँती सरले। मेरो नपर्ने भयो भन्दै हुन्छ बसन्त राजगिरी, पक्कै पनि पर्न पनि सक्छ होइन। अझै हामीसँग प्रश्नहरू 3वटा रहेको छ भन्दै अब नि यहाँहरू माझ मैले 8 नम्बर प्रश्न राख्ने बेला भइसकेको छ। 8 नम्बर प्रश्नले भन्दैछ, अन्तरिक्षमा पुग्ने प्रथम व्यक्ति को हुन्? फेरि पनि एकपल्ट राख्छु, अन्तरिक्षमा पुग्ने प्रथम व्यक्ति को हुन्? अब नै हामीसँग दुईवटा प्रश्न रहेका छन्, अहिले एउटा राखिहालेको छु। भीम श्रेष्ठ कसरी जोइन हुने हो भन्दै हुन्छ। जोइन भइराख्नु भएको छ, सेयर गरेर आइसक्नु भएको छ, तपाईँको पर्दैन भीम श्रेष्ठ सर। अब एकदमै एन्सर दिने है तपाईँले फटाफट। बिएम किराँतीले युरी गागरिन भन्नुभएको छ, साइस कर्मचारी निल आर्मस्ट्रङ भन्नुभएको छ, Neil Armstrong Yuri Gagarin, Yuri Gagarin, Neil Armstrong, Yuri Gagarin, Neil Armstrong, Neil Armstrong. पक्कै पनि है प्रश्नले भनेको थियो अन्तरिक्षमा पुग्ने प्रथम व्यक्ति को हुन् भनेको थिएँ मैले, युरी गागरिन। चन्द्रमामा सोधेको थिइनँ नि साथी हो होइन, मैले चन्द्रमामा भनेको थिएँ भने चाहिँ पक्कै पनि हाम्रो निल आर्मस्ट्रङ नै हुन्थ्यो, तर मैले अन्तरिक्षमा पुग्ने प्रथम व्यक्ति भनेको थिएँ। युरी गागरिन लेख्ने साथीहरूको सही उत्तर भएको छ। अब भने हेरिहालौँ युरी गागरिन लेख्दै टप 10 मा को को पर्नुभयो। मेरो स्क्रिनमा देखिएको अनुसार मैले वाचन गर्न लागिरहेको छु।
छिटो कसले कुरा लगाइदियो, एकको दुई बनाइदियो,
बिएमजी नै हुनुहुन्छ है आजको नि पहिलो। युरी गागरिन लेख्दै हुन्छ।
बनाइदियो। एकान दुई कान
हाम्रो यो गोला प्रथा नहुनु भन्छ, बिएम किराँती सरले सबै प्राइज जित्नुहुन्थ्यो जस्तो लाग्छ मलाई।
कान दुई कान भइदियो।
10वटामा 7वटा चाहिँ लानुहुन्थ्यो होला सरले, जहिले पहिलो कमेन्ट उहाँको हुन्छ। यात्रा पन्त हुनुहुन्छ, त्योभन्दा अगाडि पनि देखेँ सरी। साइस कर्मचार्य निल आर्मस्ट्रङ छेत्री गोपाल हुनुहुन्छ है 2 नम्बरमा। यात्रा पन्त 3। त्यस्तै गरी प्रकाश खत्री, मैले युरी गागरिन लेख्ने साथीहरूको कमेन्ट हेर्दैछु। दिल थापा, अञ्चला लामा, त्यस्तै गरी मनोज यचे,
झपक्कै फुल्यो जोबन, सकिदिए सम्हाल क्यार खेर जाला लाले जबन।
अर्को साथी हुनुहुन्छ तिलक शर्मा, हेर्दैछु सबैजना साथीहरूको। अञ्जला लामा डबल भएर रहेछ, जुनको ताबे पनि भनिदिन्छ अजित।
डबल।
त्यस्तै गरी विवाह खड्का हुनुहुन्छ 9 नम्बर, मन्जु खप्तडी हुनुहुन्छ 10 नम्बर। अब नि आजको हाम्रो युरी गागरिन लेख्दै टप 10मा को को पर्नुभयो, सबैजना साथीले युरी गागरिन लेख्नु भएको छ। निल आर्मस्ट्रङ पनि लेख्नु भएको छ। सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको सबैको मैले पक्कै पनि कमेन्ट पढ्न सकिरहेको छैन। यो भन्दै आजको हाम्रो 8 नम्बर प्रश्नको टप 10 नामलाई फेरि पनि एकपल्ट वाचन गर्न लागिरहेको छु। 1 नम्बरमा बियम हुनुहुन्छ, 2 नम्बरमा छेत्री गोपाल, 3 नम्बरमा यात्रा पन्त, 4 नम्बरमा प्रकाश खत्री, 5 नम्बरमा दिल, 6 नम्बरमा अञ्जला, 7 नम्बरमा मनोज, 8 नम्बरमा तिलक, 9 नम्बरमा विवाह र 10 नम्बरमा छ मन्जु। पक्कै पनि सबै साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरू टप 10मा पर्नु भएको छ। अब भने हेरिहालौँ आजको 8 नम्बर प्रश्नको विजेता यानि कि रु 20 रुपियाँ कसले जित्नुहुन्छ, हेरिहालौँ।
भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो।
हेरिहाल्छौँ आजको हाम्रो 10 नम्बर परेको छ, स्क्रिनमा देखाइछ। पक्कै पनि हामी लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छु। पक्कै पनि साथीहरूलाई नयाँ साथी हुनुहुन्छ भने पक्कै पनि मेरो पेजलाई लाइक, फलो र सेयर गरेर आइदिनु होला। त्यस्तै गरी मेरो युट्युब च्यानल सुरेन्द्र तामाङ संखुवासभालाई पनि सब्सक्राइब गरेर आइदिनु होला भन्न चाहन्छु। थोरै हाम्रो नेटको त प्रब्लम आइ नै हाल्छ। पक्कै पनि साथीहरू वात्तै घट्नु भएको रहेछ भ्युज पनि है। पक्कै पनि हाम्रो नेटमा अलिकति प्रब्लम आइ नै हालेको थियो, मैले यो जानकारी गराउँदै अब नि यहाँहरू माझ मैले 9 नम्बर प्रश्नको आरएस 20 हजुरको अड्केको बेलाको हो भन्दै हुन्छ, पक्कै पनि अड्किरहेको थियो। यो भन्दै हामी 9 नम्बर प्रश्नतर्फ अगाडि बढ्छौँ। साजन अली आउनु भएको छ, दाइ के छ खबर भन्नुभएको छ, एकदम खबर ठिक छ, फिट फाइन फिट एन्ड फाइन रहेको जानकारी गराउँदै 9 नम्बर प्रश्नको लागि मैले राख्ने बेला भइसकेको छ। साथीहरूले योगेन्द्र भनेर एन्सर दिनुभएको छ, युगान्डा पनि भन्नुभएको छ। मैले प्रश्न राखेको छैन, नेट अड्केको बेला दाउ छोपिहाल्नुहुन्छ पक्कै पनि साथीहरूले। यहाँहरूको एन्सर योगेन्द्र युगान्डा होइन है, नेक्स्ट लेखिदिनु होला पक्कै पनि यो भन्न चाहन्छु। 8 नम्बर प्रश्नको सही उत्तर दिँदै विजेता बन्नुभएको छ साथी मन्जु खप्तडी भने 9 नम्बर प्रश्नको लागि भर्खर मैले पक्कै पनि प्रश्न राखेको छैन, पक्कै पनि यो भन्दै अलिकति हाम्रो नेटमा प्रब्लम आएको जानकारी गराउँदै 9 नम्बर प्रश्नको लागि रेडी हुनको लागि अनुरोध गर्न चाहन्छु। दुर्गा भण्डारी नेक्स्ट भन्नुभएको छ,
मुटुको चारै कुना उमेर छँदै वैश छँदै मान्छे क्यार तिम्रै हुन।
पक्कै पनि अझै लेख्दै हुनुहुन्छ युगान्डा, त्यो भएको कारणले मैले सोध्न सकिरहेको छैन है।
कुरा लगाइदियो एकको दुई बनाइदियो।
अब भने यहाँहरू माझ 9 नम्बर प्रश्नको लागि बल्ल साथीहरूले नेक्स्ट लेख्न थाल्नु भएको छ। प्रश्नले भन्दैछ एदेखि जेडसम्मका सबै अल्फाबेट भएको अङ्ग्रेजी वाक्य कुन हो? प्रश्न फेरि एकपल्ट राख्न चाहन्छु, एदेखि जेडसम्मका सबै अल्फाबेट भएको अङ्ग्रेजी वाक्य कुन हो?
साथीहरूलाई उल्लु नबनाउनु होला है, कुन साथीले लेखिदिनुहुन्छ क्वेसनै नसोधिकन यो मलाई अलिकति मन परिरहेको छैन भनेर भन्न नमिल्ने होइन। पक्कै पनि मैले यहाँहरू माझ अनुरोध गर्न चाहन्छु, त्यसरी नलेखिदिनु होला साथीहरू, पक्कै पनि साथीहरू झुक्किनुहुन्छ। प्रश्नले भनेको थियो एदेखि जेडसम्मका सबै अल्फाबेट भएको अङ्ग्रेजी वाक्य कुन हो भनेको छ है।
सिपालु
दिल थापाले भन्दै हुनुहुन्छ।
ठिटो
पक्कै पनि साथीहरूले लेख्नु भएको छ विवाह खड्का बोगटी ई भन्नुभएको छ, कपिल खड्का A to Z भन्नुभएको छ, brown fox quickly jumps over the lazy भनेर आउनु भएको छ दिल थापा। इस्टर्न हर्टले चाहिँ हङ्ग्री भन्दै हुनुहुन्छ,
कुरा लगाइदियो, एकको दुई बनाइदियो, एक कान दुई कान मैदान भइदियो,
ई ई ई ई भन्नुभएको छ। Brown fox quickly jumps over the lazy.
कान दुई कान मैदान भइदियो।
पक्कै पनि मैले देखिसकेको छु धेरैजना साथीहरूको। पहिलो साथी हुनुहुन्छ सही त लेख्ने, a quick brown fox jumps over the bowl भन्ने साथीहरू, डग भन्ने साथीहरूको एन्सर सही भएको छ। दिल थापा हुनुहुन्छ 1 number. Brown hungry fox jumps over the पनि मिलाएको छ। 2 नम्बरमा हुनुहुन्छ इस्टर्न हर्ट, 3 नम्बर हुनुहुन्छ बिएम किराती, 4 नम्बर हुनुहुन्छ Chhetri Gopal, a quick brown भनेको छैन उहाँको चाहिँ। अनिता विष्ट हुनुहुन्छ,
भरिएर छपक्कै फुल्यो जोबन, सम्किदिए सम्हाल क्यार, खेर जाला लाले जबन।
सुजन पौडेल हुनुहुन्छ है। Brown fox quickly jumps over the wall भन्नुभएको छ शर्मिला सुब्बा। त्यस्तै गरी रोशन थापा, म अलिक लामो भएको कारणले हेर्दैछु। जयराम कोइराला हुनुहुन्छ, 9 नम्बरमा हुनुहुन्छ। ए brown fox quickly jumps over the lazy BM Kirati सरको भएको छ। Clever fox quickly jumps over the wall भन्नुभएको छ। सबै साथीहरूले। त्यस्तै गरी हिमाल नेपालले पनि लेख्नु भएको छ quickly break jumps over the dog. Himal Nepal हुनुहुन्छ 10 नम्बर। अब भने मैले लामो चाहिँ पढ्न सकिरहेको छैन। अब भने साथीहरूले के भन्दै हुन्छ, brown fox jumps over exams over भन्नुभएको छ। Brown fox quickly jump over the lazy dog लेख्नु भएको छ साथीहरूले। पक्कै पनि सही उत्तर चाहिँ रहेको छ quick brown fox jumps over the dog लेख्ने साथीहरूको एन्सर सही भएको जानकारी गराउँदै अब भने यहाँहरूको माझ मैले आजको 9 नम्बर प्रश्नको
तिम्रै हुन मान्छे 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 क्यार
विजेता घोषणा गर्ने बेला भइसकेको छ। स्पेलिङ हेर्दिनँ है सर, किनभने धेरै लामो रहेको छ। स्पेलिङ करेक्टली चेक गर्नुहोस् सर भन्नुभएको छ। हुन त म इङ्ग्लिसकै टिचर हो, तर म करेक्सन गर्दिनँ, धेरै लामो छ, किनभने यहाँ हामीले स्पेलिङको हामीलाई त्यत्रो इम्पोर्टेन्ट नभएको कारणले मैले यहाँहरू माझ स्पेलिङ कन्टेस्ट होइन है, सो मैले त्यस्तो गरेको छुइनँ भन्दै को को हुनुभयो त आजको हाम्रो सही उत्तर दिँदै टप 10 नपर्ने साथीहरू हेरिहालौँ। दिलजी हुनुहुन्छ 1 नम्बर, 2 नम्बर स्टनजी, 3 नम्बर बिएम, 4 नम्बरमा छेत्री गोपाल, 5 नम्बर अनिता, 6 नम्बर सुजन, 7 नम्बर शर्मिला, 8 नम्बर रोशन, 9 नम्बर जयराम र 10 नम्बर हिमालजी हुनुहुन्छ। सबै साथीहरूलाई धन्यवाद तथा बधाई दिन चाहन्छु, तपाईँहरू टप 10मा पर्नु भएको छ। अब भने हेरिहालौँ आजको 9 नम्बर प्रश्नको विजेता यानि कि रु 20 रुपियाँ कसले जित्नुहुनेछ र त्यस पछाडि तपाईँ फाइनलिस्ट विजेताको लागि तपाईँको नाम सिफारिस हुँदैछ। हेरिहालौँ आजको 9 नम्बरको विजेता साथी।
ठिटो हतार छैन हामीलाई, पिरती लाउन छिटो, कसले कुरा लगाइदियो।
स्क्रिनमा 9 नम्बर आएको छ, स्क्रिनमा 9 नम्बर परेको छ। 9 नम्बरको साथी हुनुहुन्छ जयराम कोइराला। पक्कै पनि जयराम कोइराला सरलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँले रु 20 रुपियाँ हाम्रो लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खलामा जितिसक्नु भएको छ भने तपाईँ फाइनलिस्ट विजेताको लागि तपाईँ परिसक्नु भएको जानकारी गराउँदै अब भने हामी आजको अन्तिम प्रश्नतर्फ अघि बढ्न चाहन्छौँ। जयरामजीलाई हार्दिक बधाई दिन चाहन्छु। 9 9 भन्नुभएको छ, 9 परेको छ पक्कै पनि।
अझै हामीसँग 10 नम्बरको एउटा प्रश्न रहेको छ। आशा भने अझै रहनुहोला, आशा भने अझै हामीसँग जीवितै राख्नुहोला। त्यस पछाडि पक्कै पनि तपाईँहरू माझ हामीले फाइनलिस्ट विजेता घोषणा गर्छौँ। अब नि यहाँहरू माझ आजको 10 नम्बरको प्रश्न सबैजना छ, तर नेक्स्ट भनेर आइदिनु होला। हामी लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छौँ। क्वेसन नि 9 नम्बर नि 9 भनिदिन्छ पक्कै पनि है।
पैसाले भरिएर छपक्कै फुल्यो जोबन, सकिदिए सम्हाल क्यार खेर जाला लाले जोबन।
अब नि यहाँहरूमा 10 नम्बरको प्रश्न अत्यन्तै सजिलो रहेको छ। प्रश्न शिक्षासँग सम्बन्धित प्रश्न। प्रश्नले भन्दैछ नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? प्रश्न यहाँहरूमा मैले राख्न चाहे, नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? ओके सो लक्ष्मण थापा मगर अर्को भन्दैछ पक्कै पनि। रजिना तामाङ सर बधाई छ भने आउनु भएको छ है। त्यस्तै गरी फास्ट भन्नुभएको छ, मैले प्रश्न राखिसकेको छु। नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? Who is the first education minister in Nepal? Laxman Thapa Magar sir Nipjang Rana लेख्नु भएको छ। त्यस्तै गरी बिएम किराँती सर दिल थापा कालीप्रसाद देवकोटा भन्नुभएको छ। निप्जङ राणा, निप्जङ राणा, पक्कै पनि निप्जङ राणा लेख्दै टप 10 भन्दा बढी कमेन्ट आइसकेको छ। र सही उत्तर निप्जङ राणा पहिलो नेपालको शिक्षा मन्त्री निप्जङ राणा हुन् भने हेरिहालौँ आजको निप्जङ राणा लेख्दै टप 10 मा को को पर्नुभयो हेरिहालौँ है त।
पिरतीले बाँधेर मुटुको चार कुना, उमेर छँदै मान्छे क्यार तिम्रै हुन। मान्छे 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 क्यार तिम्रै हुन। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो बनाइदियो, कान दुई कान मैदान भइदियो, कान दुई कान मैदान भइदियो,
लक्ष्मण थापा मगर 1 नम्बर है, बिएम किराँती 2, गुराँस राई 3, दिल सरको भएको छैन, दिल सरले त कालीप्रसाद देवकोटा लेख्नु भएको छ म्याडम। त्यस्तै गरी गुराँस राई, हिमाल नेपाल, मनोज यचे, बसन्तराज गिरी, हिमाल नेपालको डबल भएको छ, शर्मिला सुब्बा, तिलक शर्मा, कृपाजङ राणा लेख्नु भएको छ।
कान दुई कान मैदान भइदियो।
केसाङ सरले चाहिँ नेल जङ राणा लेख्नु भएको छ, नेल चाहिँ होइन है, स्ट्यान्डर्ड छ, निप जङ चाहिँ लेख्नु भएको भन्थ्यो।
बात गर्न साह्रै सिपालु
गुराँस राई डबल भएको छ, गुराँस राई डबल भएको छ उहाँको।
ठिटो पत्ता छैन हामीलाई पिरती लाउन छिटो।
त्यस्तै गरी रोजिना कर्मचारी निरव निपजङ लेख्नु भएको छ, ठिक छ। दुर्गा पाखरिन तामाङ 10 नम्बर, प्रकाश खत्री, जयराम कोइराला, साइस कर्मचारी, अञ्जला लामा, यात्रा पन्त, कुरास राईको डबल भएको छ।
कसले कुरा लगाइदियो एकको दुई बनाइदियो,
त्यस्तै गरी सजन अली, गोविन्दराज जोशी पनि भन्नुभएको छ। रजिना तामाङ, निप्जङ राणा भन्नुभएको छ, सृजना लिम्बू, सबै सबै साथीहरूले लेख्नु भएको छ यहाँहरू। अनिता विष्ट, विवाह खड्का बोगटी, साजन अली, सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जो साथीहरूले निप्जङ राणा लेख्नु भएको छ नि, तपाईँहरूको सही उत्तर भएको छ भन्दै अब नि हेरिहालौँ आजको 10 नम्बर प्रश्नको निप्जङ राणा, यानि कि सही उत्तर लेख्दै को को छ टप 10 मा। फेरि पनि एकपल्ट नाम वाचन गर्न चाहन्छु। हिमाल नेपालले भन्दै हुन्छ, पक्कै पनि परोस् भन्दै चाहिँ हेरिहालौँ सर कसको पर्छ। हेरिहालौँ आजको टप 10 साथीहरूको नाम। लक्ष्मण थापा 1, बिएम किराँती 2, गुराँसजी हुनुहुन्छ 3, हिमाल हुनुहुन्छ 4, मनोज हुनुहुन्छ 5, बसन्त हुनुहुन्छ 6, शर्मिला हुनुहुन्छ 7, तिलकजी हुनुहुन्छ 8 र रोजिना हुनुहुन्छ 9 र 10 नम्बर हुनुहुन्छ दुर्गा पाखरिन तामाङ।
पैसाले भरिएर छपक्कै फुल्यो जोबन, सकिदिए सम्हाल क्यार खेर जाला लाले जोबन।
हेरिहालौँ आजको हाम्रो 10 नम्बर प्रश्नको विजेता साथी। निकै मजाले खोल्दैछु। हेरिहालौँ है त। दाइ कहिले हुन्छ क्विज भन्नुभएको छ, पक्कै पनि बेलुकी 8 बजी हुन्छ है। जहिले पनि मेरो पेजलाई लाइक सेयर र फलो गरेर आइदिनु होला, नोटिफिकेसन आइहाल्छ। हेरिहालौँ 1 2 3 पनि भन्नुभएको छ। 9 नम्बर आएको छ है, 9 नम्बर।
9 नम्बर आएको छ। 9 नम्बरको साथी हुनुहुन्छ, फेरि पनि 9 नै आएको छ। रोजिना कर्मचारीलाई म बधाई दिन चाहन्छु। तपाईँले रु 20 रुपियाँ जित्नु भएको छ। योभन्दा एउटा कार्यक्रममा फाइनलिस्ट विजेता पनि बन्नुभएको थियो रोजिनाजी भन्दै हार्दिक बधाई दिन चाहन्छु रोजिना कर्मचारीलाई। आजको हाम्रो 10 नम्बरको तपाईँ टप 10मा परी विजेता बन्नुभएको छ रोजिना कर्मचार्यज्यू। तपाईँलाई रु हामीले 20 रुपियाँ प्रदान गर्नेछौँ भने तपाईँ पक्कै पनि फाइनलिस्ट विजेताको लागि तपाईँ सिफारिस भइसक्नु भएको जानकारी गराउँदै हामी निर्धारित हाम्रो प्रश्न सेट सकिसकेको जानकारी गराउँदै अब भने हामी कार्यक्रममा फाइनलिस्ट विजेता घोषणा गर्न लागिरहेका छौँ। जो जो साथीहरू हेर्दै हुनुहुन्छ भोलि पनि यही समयमा हाम्रो क्विज आउँछ भन्दै अब हामी फाइनलिस्ट विजेताको लागि को को पर्नु भएको छ सही उत्तर दिँदै गोला प्रथाद्वारा विजयी हुने साथीहरू म क्रमशः नम्बर भन्न चाहन्छु। यहाँहरूले नम्बर आफ्नो मेन्सन गरिदिनु होला भन्न चाहन्छु। 1 नम्बर हुन्छ लक्ष्मण थापा। कसरी 1 नम्बर भयो भन्दाखेरि उहाँले 1 नम्बर प्रश्नको सही उत्तर दिँदै टप 10मा परी विजेता बन्नुभएको थियो 1 नम्बरमा, उहाँको नम्बर 1 रहेको छ। यसरी म बुझाउँछु यहाँलाई। त्यस्तै गरी 2 नम्बर साथी हुनुहुन्छ रेखा तामाङ। 2 नम्बरको सही उत्तर दिँदै गोला प्रथाद्वारा विजयी हुने साथी हुनुहुन्छ रेखा तामाङको नम्बर 2। गुराँस राईजी हुनुहुन्छ 3। त्यस्तै गरी इस्टर्न हट हुनुहुन्छ 4 र 5 नम्बर हुनुहुन्छ मनोज तामाङ। 7 नम्बर साथी हुनुहुन्छ सायस कर्मचार्य, 6 नम्बर साथी हुनुहुन्छ सायस कर्मचार्य। 7 नम्बर साथी हुनुहुन्छ दुर्गा भण्डारी। 8 नम्बर साथी हुनुहुन्छ मन्जु खप्तडी। 9 नम्बर साथी हुनुहुन्छ जयराम कोइराला र 10 नम्बर साथी हुनुहुन्छ रोजिना कर्मचारी। अब यहाँहरू माझ मैले 10वटा टोकन तान्छु, सरी राख्छु। 10वटा टोकन मध्ये कसको नम्बर आउँछ उहाँ बन्नुहुनेछ आजको फाइनलिस्ट विजेता, यानि कि रु 50 पनि तपाईँले जित्न सक्नुहुन्छ। तपाईँले अलरेडी रु 20 चाहिँ जितिसक्नु भएको छ भन्दै पक्कै पनि अब हामी फाइनलिस्ट विजेताको लागि अगाडि बढ्दैछौँ। हेरिहालौँ आजको फाइनलिस्ट विजेता गर्नुभन्दा अगाडि यहाँहरूको नम्बर आफ्नो मेन्सन गरिदिनु होला भन्न चाहन्छु। नम्बर 1 लक्ष्मण थापा मेन्सन गरिदिनु होला। नम्बर 2 रेखा तामाङ मेन्सन गरिदिनु होला। नम्बर 3 गुराँस राईले आफ्नो नम्बर मेन्सन गरिदिनु होला 3। नम्बर 4 इस्टर्न हट आफ्नो नम्बर मेन्सन गरिदिनु होला। नम्बर 5 मनोज तामाङ यो चाहिँ पक्कै पनि आफ्नो नम्बर मेन्सन गरिदिनु होला। नम्बर 6 साइस कर्मचारी आफ्नो नम्बर मेन्सन गरिदिनु होला। नम्बर 7 दुर्गा भण्डारी आफ्नो नाम मेन्सन गरिदिनु होला। त्यस्तै गरी नम्बर 8 मन्जु खप्तडी आफ्नो नाम मेन्सन गरिदिनु होला, सरी नम्बर मेन्सन गरिदिनु होला। जयराम कोइराला सर आफ्नो नम्बर 9 मेन्सन गरिदिनु होला। र 10 नम्बरमा हुनुहुन्छ रोजिना कर्मचारीज्यू आफ्नो नम्बर मेन्सन गरिदिनु होला भन्न चाहन्छु। अब भने हामी कार्यक्रममा ढिलो नगरी फाइनलिस्ट विजेता घोषणा गर्न लागिरहेका छौँ। पक्कै पनि साथीहरूले दिँदै हुनुहुन्छ आफ्नो नम्बर। दुर्गा भण्डारी, लक्ष्मण साई, साइस कर्मचारीले साइस भन्नुभएको छ, जयराम कोइराला सरले 9 भन्नुभएको छ। अब भने हेरिहालौँ आजको फाइनलिस्ट विजेता साथीको को बन्नुहुनेछ। मैले पल्टाउँदैछु। आजको हामी टोकन स्क्रिनमा देखाउँदैछौँ आजको फाइनलिस्ट विजेता नम्बर 8 नम्बरको साथी हुनुहुन्छ मन्जुजी हुनुहुन्छ है, मन्जु खप्तडी। ल बधाई दिन चाहन्छु मन्जु खप्तडीलाई। आजको हाम्रो फाइनलिस्ट विजेता हुनुहुन्छ मन्जु खप्तडी, नम्बर 8 स्क्रिनमा देखाइहालेँ यहाँहरू माझ मैले, र हार्दिक बधाई दिन चाहन्छु मन्जुजीलाई भन्दै हामी कार्यक्रममा फाइनलिस्ट विजेताले पाउनुहुनेछ रु 70 रुपियाँ। यहाँहरू जो जो साथीहरू हुनुहुन्छ यहाँहरूले पाउनु भएको छ रु 20 रुपियाँको रिचार्ज एनटिसी वा एनसेल जुनसुकै भए पनि यहाँहरूले मलाई मेरो फेसबुक आइडी वा मेरो म्यासेन्जरमा पक्कै पनि यहाँहरूले आफ्नो नम्बर इनबक्समा पठाइदिनु होला भन्न चाहन्छु। सँगसँगै मेरो युट्युब च्यानल सुरेन्द्र तामाङ संखुवासभा पनि प्राइज दिने बेलाभन्दा अगाडि पक्कै पनि यहाँहरूले सेयर गरेर आइदिनु होला भन्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम चरणमा रहेको जानकारी गराउन चाहन्छु। हाम्रो कार्यक्रम कस्तो भइरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। र जो जो साथीहरू आज लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खलामा जोडिनु भएको छ नि, पक्कै पनि यहाँहरू सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद तथा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा कार्यक्रम कस्तो हुनुपर्छ प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्दै भोलिको दिनमा पक्कै पनि हामी भोलि बेलुकी 8 बजे लाइभ क्विज एपिसोड 26औं श्रृङ्खला लिएर आउने बाचाको साथमा आजको कार्यक्रमलाई विशेष रूपमा सहयोग गर्नुहुने मेरो आत्मीय मित्र श्याम कुमार श्रेष्ठ 5 खपन वडा नम्बर 4 घर भई हाल कोरियामा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै टेक्निकल रूपमा सपोर्ट गर्ने मेरो मिसेस सुमित्रालाई धेरै धेरै धन्यवाद दिँदै अब म सुरेन्द्र तामाङ पनि लाइभ क्विज एपिसोडको 25औं श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, शुभ सपनी, गुड नाइट सबैजनाले भन्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।